हरि ओम, जय श्रीमन्नारायण, ओम नमो भगवते वासुदेवाय। श्रद्धालु भक्तवृन्द, पृथ्वी, जल, तेज, वायु र आकाश तत्व, यी तत्व उदित हुँदा चन्द्रस्वर र सूर्यस्वरमा के कस्तो फल प्राप्त हुन्छ, यसको वैदिक शास्त्रीय मान्यता, वैज्ञानिक कारण, सामाजिक, सांस्कृतिक, तार्किक वर्णन हामी गर्न गइरहेको छौँ। अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोला र जीवनमा लागू गर्नुहोला। हरि ओम। पृथिव्यादिकतत्त्वेन दीनमासाब्दजं फलं शोभनं च यथा दुष्टं व्योममारुतवन्निभिः। पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चतत्व रहेका हुन्छन्। यो पञ्चतत्वको आधारमा दिन, महिना, वर्षहरूको फल विचार गर्नुपर्दछ भनेर शिव स्वरोदयमा वर्णन गरिएको छ। यदि पृथ्वी र जल तत्व उदित भएको छ तस समयमा भने सो समयमा शुभ फल प्राप्त हुन्छ र यदि अग्नि, वायु र आकाश तत्व उदित भएको छ भने अशुभ फल प्राप्त हुन्छ भनेर यहाँ वर्णन गरिएको छ। ओम शुभेक्षं राष्ट्रवृद्धिः स्यात् बहुसस्य वसुन्धरा बहुवृष्टिस्तथा सौख्यं पृथ्वी तत्व वहेर्यदि। यदि पृथ्वी तत्व उदित भएको छ भने राष्ट्रवृद्धि हुन्छ, राष्ट्रको समृद्धि प्राप्त हुन्छ, सुभिक्ष हुन्छ, उत्तम कृषि पनि हुन्छ। कृषिमा पनि कृषिजन्य उत्पादनहरू बढ्ने, कृषिजन्य उत्पादनहरू उर्वर भूमि हुने, अत्यन्त बहु अन्न प्राप्त हुने लगायतको फल प्राप्त हुन्छ। यो जल पनि वृष्टि हुन्छ र सुख प्राप्त हुन्छ भनेर यहाँ वर्णन गरिएको छ। अर्थात् पृथ्वी तत्व उदित हुँदा पृथ्वीमा एउटा पोजिटिभ अराको विकास भएको हुन्छ, पोजिटिभिटी स्प्रिड भएको हुन्छ, सकारात्मक ऊर्जा विकास भएको हुन्छ। जसरी हामीले कुनै अगरबत्ती बाल्दाखेरि सुगन्ध प्राप्त हुन्छ, हामी मनमोहक, हाम्रो मन नै आनन्दित प्रफुल्लित भएर आउँछ, जसले गर्दा हामी मानसिक रूपमा पनि अत्यन्त सन्तुलित बन्दछौँ, आनन्दित बन्दछौँ। त्यसै गरेर यदि हामीलाई कुनै दुर्गन्ध नाकमा आयो भने हाम्रो मुड अफ हुन्छ, हामीलाई कुनै काम गर्ने ऊर्जा पनि हुँदैन। मनले गर्दा शरीरमा असर परिरहेको हुन्छ र शरीरको जुन असरले गर्दा हामी मानसिक रूपमा पनि रोगी झैँ बन्न पुग्दछौँ। यसै गरेर यहाँ पृथ्वी तत्व जागृत हुन साथ, अर्थात् पृथ्वीको माटो उर्वर भूमि बन्न साथ, पृथ्वीमा स्वच्छ जल वृष्टि हुन साथ पृथ्वीमा अन्न उब्जाउ पनि हुन्छ, कृषिजन्य उत्पादन पनि राम्रो हुन्छ। जलमा रहेका जलचरहरू, स्थलमा रहेका स्थलचरहरू, आकाशमा रहने जीवजन्तुहरू सबैले खान पनि पाउँछन्, आनन्दित बन्दछन् र मानिसहरू यसै पनि भौगोलिक रूपमा पनि मानिसहरूलाई आनन्द प्राप्त हुन्छ, सामाजिक रूपमा पनि आनन्द प्राप्त हुन्छ। धन सम्पत्ति प्राप्त भइसके पछाडि मानिसले आफ्नो घर परिवार व्यवहार पनि चलाउन सक्दछ र फिजिकल्ली फिटनेस भए पछाडि मेन्टल्ली मान्छे स्टेबल, साउन्ड हुन्छ, शान्त बन्दछ। र जब शरीर र मन ब्यालेन्स मिल्छ तब मान्छे प्राइमेरी भौतिक जुन सामान्य प्राइमेरी चिज, प्राथमिक चिजबाट मान्छे जब प्राथमिक समस्याबाट मुक्त हुन्छ तब मान्छेले अनि प्रकृति र प्राणीको कल्याणको लागि, अर्थात् सेकेन्डरी कुरामा क्रिएटिभिटी, सृजनशीलतामा, इमेजिनेसन, सोच विचारमा नयाँ चिज जान्नको लागि, नयाँ चिज गर्नको लागि मानिसमा चेतना प्रवाह हुन्छ, उत्साह जागरको विकास हुन्छ। त्यसले गर्दा पृथ्वी तत्त्वको उदित हुँदाखेरि सो समयमा पृथ्वी जब हराभरा हुन्छन्, वसुन्धरा आनन्दित बन्दछन्, तब पृथ्वीमा अन्न उब्जाउ पनि हुन्छ, व्यापार पनि वृद्धि हुन्छ, पृथ्वीको तापक्रम पनि शान्त बन्दछ। सबै जीवजन्तु सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैमा आनन्द प्राप्त हुन्छ। त्यसले गर्दा वैज्ञानिक रूपमा पनि हेर्नुहोस् त, जुन पृथ्वीको पोजिटिभ अराको विकास हुन्छ, पृथ्वी तत्त्वमा पोजिटिभिटी स्प्रिड हुन्छ, तब पृथ्वी तत्त्व पोजिटिभ हुने बित्तिकै हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुनाले पृथ्वी तत्त्व र हाम्रो शरीरको तत्त्व बिचमा चाहिँ त्यो एनर्जी फ्युजन हुन्छ, त्यो केमिकल रियाक्सन हुँदैन, केमिकलले पनि त्यो पोजिटिभिटी स्प्रिड गरिरहेको हुन्छ, सत ऊर्जा, सद्विचार, सदाचारको विकास हुन्छ। तसर्थ यो पृथ्वी तत्त्व उदित हुँदा सबै कुरा समृद्ध हुन्छ भनेर यहाँ शिव स्वरोदयमा भगवान भोले बाबाले माता पार्वतीलाई बताइ बक्सेको छ। हरिओम।